भाउजू, तुङ्बा आज कतिवटा लाउने हो?
तुङ्बा लाउनुपर्छ नि, अब निकै लगाइराख्नुपर्छ।
निकै लगाइराख्नु पऱ्यो नि, पाहुनाहरू धेरै आउँदैछ होइन। पाहुनाहरू आइसक्नु भयो त?
पाहुनाहरू आउँदै हुनुहुन्छ।
आउँदै हुन्छ। आज खास कहाँ कहाँको पाहुना आउनुहुन्छ?
खै अब भरे कहाँ कहाँको आउनुहुन्छ त्यतिकै थाहा हुन्छ।
आइडी भन्नुको सुमित्रा लिम्बू।
ल साथीहरू, सुमित्रा लिम्बू टिकटक आइडी चाहिँ फलो गर्नु होला है तपाईँहरूलाई यदि मन परेको खण्डमा। माइली एकदम रेडी होइन त? जेठी छोरीको ज्वाइँहरू चाहिँ कुन ठाउँबाट पाउने हो?
हाम्रो जेठी छोरीको ज्वाइँ चाहिँ साँगुडी गाउँपालिका, साँगुडी गढी गाउँपालिका तातो पानी भन्ने गाउँबाट आउँदै हुनुहुन्छ।
साँगुरी गढी। ए
उहाँहरूलाई स्वागत गर्नुलाई हामी सबैजना एकजुट भएर तयारी रहनुपर्छ है।
तयारी छौँ होइन त? अब सोल्टीहरू आउँदैछन्, भोलिदेखि धान नाच्ने होला होइन।
सोल्टीहरूसँग जाने। जाने अरे।
ए ल, यसरी पाहुनाहरू चाहिँ यसरी आएर होइन कोसेली यसरी लाँदैछन्। ल ल, कोसेली आएको आएकै छ चाहिँ नि होइन पाहुनाहरू। ल रक्सी
म त सोल्टी हेर्न आएको।
सोल्टी हेर्न आएको अरे। ल माइली है, फेरि सोल्टी हेर्न आएको अरे। ल ल ल ल ल ल, एकदम चाहिँ नि होइन बिहेमा चाहिँ नि सघाउने हाम्रो चेलीबेटी भनेकै त्यति साह्रो धेरै छैन होइन, बाक्लो गाउँ छैन यहाँ, त्यो भएको कारणले ठिक ठिकै चेलीबेटीहरू छन्। यसरी चाहिँ नि उनीहरू चाहिँ नि होइन सघाएर एकछिन बसिरहेको छ। साँच्ची भोलिको बेहुली को पो हो? जेठी जे यिनीहरू उस्तो उस्तो छ क्या दिदीबहिनी। जेठी कान्छी हो?
को चाहिँ पहिला गएको?
कान्छी, कान्छी हो।
ए कान्छी
उसको चाहिँ पर्सि बिहे है, 24 गते बिहे होइन। जेठीको चाहिँ भोलि, यता जेठीको बिहे भोलि होइन। यसरी गेटहरू तयार हुँदैछ है, एकदम दामी भइरहेछ। यी पाहुनाहरूको लागि होइन अब तुङ्बा ढुङ्ग्रो चाहिँ एकदम धोएर सफा गरेर राखिसकेको छ। अब यसमा जाँड लगाउनु मात्रै बाँकी छ। ल म तपाईँहरूलाई बिहे घर देखाउँदैछु है आज। ल गाउँघरको बिहे चाहिँ यो तरिकाको हुन्छ, एकदम रमाइलो हुन्छ होइन। त्यसै गरी बेहुला बेहुलीको ब्यानर पनि तयार भएर आइसकेको छ। ल देख्न सक्नुहुन्छ, बेहुला बेहुलीको पनि ब्यानर पनि तयार भएको छ।
चट्टसँग निकाल्ने नि, चट्टसँगले यता चाहिँ ब्यानर चट्टसँग निकाल्ने।
हाँ फोटो छ,
यो अर्को केमा हाम्रो बिग्रेको छ भने चाहिँ के छ के अरे यो ब्यानरमा स्वागतम लेखेको चाहिँ कहाँ केमा लाउनु पर्छ त्यो चाहिँ?
केमा बिग्रियो? लाउँदैछ त उता, लाउँदैछ लाउँदैछ, यता भाइहरूले गर्दैछ।
ए भयो।
ल यता चाहिँ स्वागतम welcome gate हुँदैछ होइन। तर अलिकति यो ठाउँ सानो भएको कारणले गर्दाखेरि त्यति मजाले सहज भएको छैन यहाँ भाइहरूलाई काम गर्नको लागि, र पनि बनाइराखेको छ। खोइ त अरू चाहिँ सुनिल एक्लै पारेछ त। ए यता रहेछ नि। ओहो, हाम्रो अर्को भ्लगर विशाल राई भन्ने चाहिँ उयो है फेरि। के छ भने
कहिले यस्तो प्रगति गर्न सक्नुभयो आमा?
पुरै गोठमा चाहिँ होइन सुत्रीले बाँध्दैछ क्या केटाले। ल राम्रो बनाउँदैछ गेट चाहिँ, एकदम दामी बनाउँदैछ है। अहिलेको फेरि युवाहरू हो नि त, युवाहरूले त अब चारतिर हेरिरहेको हुन्छ, त्यो अनुसारले पनि उनीहरूले चाहिँ एकदम दामी तरिकाले बनाइराखेको छ। ल अब अरू अरूले भएको भए चाहिँ त्यहाँ बाँस राख्थ्यो होला होइन, उनीहरूले बाँस सास केही नराखिकन सुत्रीले बाँधेरै काम पुऱ्याइरहेको छ, ढुङ्गा झुन्डाएर होइन। ल
गाउँले पारामा भयो नि काका।
गाउँले पारामा भइरहेछ है। अब यो चाहिँ हाम्रो माथिबाट राख्ने, टपमा राख्ने होइन। अनि यो कस्तो छ भने भोलि र पर्सिको बिहे हो, 23 र 24 गते। अलिक देखा देखा भाइ होइन यहाँ।
खै म भिडियो देखाइदिन्छु, तपाईँ जानु नि।
अनि यहाँ चाहिँ अब यो जेठी छोरी अनि जेठी ज्वाइँ होइन, अनि कान्छी छोरी कान्छी ज्वाइँ, यसरी बिहे हुँदैछ। एकै दिन नभएर 23 र 24 गते बिहे हुँदैछ र भोलिको बिहे हो। अहिले तयारी हुँदैछ, ब्यानरहरू टाङ्ने होइन। त्यसै गरी अब यहाँ के रह्यो, यहाँ
यो बत्ती चुट्टा छ, अरू चुट्टे छ, आफै चुट्टे छ क्या, आफै चुटेपछि फेरि बनाउनु पर्ने अवस्था।
बत्ती चुडाएछ। ओहो लु बर्बाद पऱ्यो, भराइलाई त एकदम बत्ती त चाहियो नि त। ल अब यहाँ तुङ्बा जाँड पनि अचानक आयो मासु काट्ने।
अचानक मासु लाग्यो।
ल ल ठिक छ, मासु काट्ने। ल है बेहुलीको काका, ए ल तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रा बहिनीहरू भतिज्ने नानीहरू यसरी चाहिँ तुङ्बामा जाँड भर्दै गरेको दृश्य। ल देखाइदिउँ न त यस्तो कोदोको जाँड होइन। अनि मजाले ओहो क्या सेन्ट आइरहेछ त हौ। यो अन्दाजी आज हामी कतिवटा तुङ्बा लगाउँछौँ? भाउजू तुङ्बा आज कतिवटा लाउने हो?
तुङ्बा लाउनु पर्छ नि, अब निकै लगाइराख्नुपर्छ।
निकै लगाइराख्नु पऱ्यो नि, पाहुनाहरू धेरै आउँदैछ होइन। पाहुनाहरू आइसक्नु भयो त?
पाहुनाहरू आउँदै हुनुहुन्छ।
आउँदै हुन्छ। आज खास कहाँ कहाँको पाहुना आउनुहुन्छ?
खै अब भरे कहाँ कहाँको आउनुहुन्छ त्यतिकै थाहा हुन्छ।
कहाँ कहाँको? अब निम्तो कहाँ कहाँको गर्नुभएको छ?
अब निम्तो त थुप्रै छ, तर आउनु नआउनु अब उनीहरूको विचार कहाँ कहाँको हुन्छ,
कहाँ कहाँको हुन्छ? उहाँ चाहिँ बेहुलीको आमा है।
थाहा हुन्छ नि।
ल अब एकछिनमा आउँछ होइन। ल यसरी तुङ्बा धेरै धेरै लगाइदियो भने त फेरि मात्छ नि, फेरि ठिक्क ठिक्क लाउनु पऱ्यो होइन। ल नमात्ने गरी ल यसरी तुङ्बा भर्ने काम भइरहेको छ। अब त्यसै गरी यतातिर अब बेहुली पनि आज पुरै काम गरिरहेको छ है। म काम गरिरहेको देखाउँछु। ल यसरी हेर त, बेहुली त नि अब हातमा मेहेन्दी लगाएर बस्ने बेलामा कहाँ यसरी मुला धुने हो त भने
म भाइरल हुनु परेन त।
हो तेरिको मुला धोइरहेछ, बाफ्रे गाह्रो छ नि हो।
यता हातमा रोटी लगाइरहेछ भन्नु न उता।
ल कोही रोटी बोकेको छ होइन। ल यसरी तयारी भइरहेछ। भोलि पर्सिको बेहुली है, ऊ चाहिँ 24 गतेको बेहुली होइन।
म पर्सिको म चाहिँ
यता चाहिँ ए हो फेरि फागुन 1 गतेको बेहुली पनि पो रहेछ त यहाँ त। ल फागुन 1 गतेको बेहुली, ल यीको बेहुली हो नि हो। अनि पाहुना लग्यो भने मात्रै लाने भन्छ त।
पाहुनाले लगायो भने त जाने हो नि, जाने हो लाने हो।
ए बेहुलीको बहिनी है। अब सोल्टीहरू आउँदैछन् भोलिदेखि धान नाच्ने होला होइन।
सोल्टीहरूसँग जाने। जाने।
ए ल यसरी पाहुनाहरू चाहिँ यसरी आएर होइन कोसेली यसरी लाँदैछन्। ल ल कोसेली आएको आएकै छ चाहिँ नि होइन पाहुनाहरू। ल रक्सी पुरै गिलेनका गिलेन पो छ त हो नि। अनि यसरी यहाँ चाहिँ अहिले अब हाम्रो सब्जी पनि पाक्दैछ। यो चाहिँ विशुद्ध सुँगुरको मात्रै होइन, चचे बदलको मासु। सुँगुर त हामीले खान छोड्यौँ नि होइन, यो एकदम फाक्साको मात्रै मासु है। ल यसरी खाना चाहिँ पाकिसकेको यो परतिर।
भरे नचिन्नेले यस्तो तन्के जुन पारी पारी हेर्ला नि, जुन पारी पारी हेर्ला नि मासु।
ल हेरौँ है, वैशाख 1 गतेको बेहुली, ए फागुन 1 गते, फागुन 1 गते। ल एकदम खाउँ खाउँ लाग्ने भइसकेको छ है। अब मेन मान्छे त अब बाँकी नै छ।
बाँकी नै छ नि हाम्रो क्या।
यता चाहिँ हाम्रो बेहुलीको काका। के छ आज पाहुनाहरू आइसक्नुभयो कि आउने तयारी हुँदैछ, के छ?
अहिले पाहुना चाहिँ आधी छोरो चाहिँ सिद्धमादेखि चाहिँ यता ओह्रालो आइसक्नु भएको छ। आधी चाहिँ आज गाडी बन्दले गर्दाखेरि निकै टाढोको पाहुना चाहिँ अलिक प्रभाव परिरहेको छ। अहिले बन्दले गर्दाखेरि
ए बन्दले गर्दाखेरि बिहेमा आउनु सक्नु भएन उहाँहरू।
आज अलिकति नआउने भन्ने कुरा जानकारी पाइरहेको छौँ हामीले।
के छ जुन भोलिको बिहे जेठी छोरीको बिहे हुँदैछ होइन, अनि बेहुलीको जेठी छोरीपट्टिको पाहुनाहरू चाहिँ आजै आउने हो कि भोलि आउने हो?
जेठी छोरीको पाहुनाहरू चाहिँ भोलि बिहानै बोलाएको छौँ हामीले, 10 बजेभित्र चाहिँ ठ्याक्कै यहाँ आइपुग्नु भनेर हामीले अनुमति दिएका छौँ, जानकारी गराएको छौँ।
यहाँ आइपुग्नु पऱ्यो। ए अनि उहाँहरू चाहिँ भोलि बस्ने हो कि भोलि नै फर्किने हो?
अब भोलि उहाँहरू चाहिँ भोलि एक रात चाहिँ बस्ने कुरा छ। भोलि बेलुका छोरीलाई बागदाता दिने, उहाँहरूको कागपुल्टोमा जिम्मा दिने हो। त्यसभन्दा पछि हामी पर्सि बिहान हामी उहाँहरूलाई बिदा दिन्छौँ।
पर्सि बिहान चाहिँ बिदा भनेपछि जेठी छोरीको ज्वाइँहरू चाहिँ कुन ठाउँबाट पाउने हो?
बेहुली अनुहार हामी हाम्रो जेठी छोरीको ज्वाइँ चाहिँ साँगुडी गाउँपालिका, साँगुडी गढी गाउँपालिका तातो पानी भन्ने गाउँबाट आउँदै हुनुहुन्छ।
सागुरी गढी। ए
उहाँहरूलाई स्वागत गर्नुलाई हामी सबैजना एकजुट भएर तयारी रहनुपर्छ है साथी हो।
तयारी छौँ होइन त? ल ल ल ल ल हस्।
ल मेरो तर्फबाट सल्लाह सुझाव यति नै।
उहाँ चाहिँ बेहुलीको काका। अब भोलि हुने बिहेको बेहुला चाहिँ सागुरीगढी गाउँपालिका तातोपानी भन्ने ठाउँबाट आउँदै हुनुहुन्छ। ल यस्तै छ, बिहेको तयारी भइरहेको छ होइन। ल अब तुङ्बामा पानी भर्ने काम पनि भइसक्यो है। ल अब झडक्क पानी लगाएपछि होइन यो यस्तो भिज्छ होइन यो तुङ्बा। ल यो चाहिँ अब हाम्रो राई लिम्बूहरूको संस्कार तुङ्बा अनिवार्य नै हो, त्यही भएर पनि तुङ्बा भर्दैछौँ, तुङ्बा भर्दैछ है।
भरेको छैन हौ, त्यो छैन, तुङ्गो भरेको छैन, भर्खर रेडी मात्रै हुँदैछ।
त्यो रेडी त गरेको त भरेर।
उहिले के अरे हाट बजारमा धान नाचेको पालम भन्ने नि त्यो एउटा
सबै खाने कि के अरे
ल मलाई आउँदैन त्यो चाहिँ, मलाई नाचेको पनि छुइनँ।
पहिले भनेको क्या, पहिले त तल रगरगे मेलामा नाचेको, सोल्टिनी फकाएको,
छैन, म त्यो पुसे मेला नाचेको मैले बिर्सिसकेँ, त्यो त आउँदैन मलाई।
कहाँ बिर्सिएको है छिटो।
आउँदैन आउँदैन।
ए खाना अलिक बल गर्नुपर्छ है।
खाना भनेको खानुपर्छ है,
हाम्रो काका त एकदम तगडा हुन्छ, तपाईँ त एकदम
खानुपर्छ टाइमिङमा। बेलुका ट्याक्क चिया खाने हो र बिहान चिया खाने हो, बेलुका चिया खाने, टाइमिङमा खाना खानु पर्यो क्या। 9-10मा दुध हुन्छ कि तातो भात र मिट, कुखुराको हुन्छ कि मिट भनेपछि जेको पनि चल्छ हामीलाई। त्यो कुकुर बिरालो त्यो कुरै नगर्नुहोस्, त्यो चाहिँ
कुकुरको खाँदैन कुकुरको?
कुकुरको चाहिँ होइन कि अब
मेरो लागि त्यो समाएर भरे यसले जे पनि गर्न सक्छ, दुलो बनाउन सक्छ यसले होइन।
होइन, हामीले डोलो बनाउँछ, हामीले यो युज गर्ने चाहिँ काम चाहिँ केमा छ अहिले चाहिँ?
माथि आकाशतिर फर्कायो भने पानी आएर भने छेड्ने काम गर्छ, त्यो धेरै काम गर्छ।
यो हामीले यो झम्पलले हामीले युज चाहिँ केमा गरेछौँ अहिले लु भन्नु त?
यो भौडी खन्ने हो,
भौरी खन्ने, अनि त्यहाँबाट के गर्ने?
निमनलाई भाइरल गइला बिलियन
यो भौडी खनेर यसलाई मिल्काउने हो।
केमा ल्याउनु बिचरा, म यति बिजोग ल्याएको थिएँ।
ल
एउटा यस्तो साइड ब्याग, एउटा साइड ब्याग, त्यसमाथि अर्को ब्याग।
तल्लो साइड चाहिँ अब अलिक अग्लो मान्छे चाहियो नि हो, हो त्यसरी। ल
6 फुट पुग्नु 4 इन्च मात्रै बाँकी।
तार पुग्छ अब त।
ल यहाँ चाहिँ खाना खाने ठाउँ। अब विशेष गरी यो भोलिको लागि, भोलि त धेरै निम्तोहरू हुन्छ गाउँघरको होइन।
आधाङलाई सेवा है सेवा सबैलाई।
ल है, उहाँ चाहिँ बेहुलीको बाबु है, एकदम व्यस्त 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 भइराखेको देखिन्छ होइन, उहाँ चाहिँ एकदम व्यस्त हुनुहुन्छ।
हाम्रो छोरीको बिहे छ, त्यस्तो छ।
यो चाहिँ पाहुनाहरू घर गाउँलेदेखि लिएर सबैजना आउनुहुन्छ, वरिपरि बसेर भोलि चाहिँ बिहे खाने है साथीहरू। के के बनाउनु भएको दाजु चाहिँ तपाईँले?
मैले अहिले बत्तीको एकदम बिहेको डेरा डेरामा बुल बालेको, बुल बाल्नु पर्यो राति होइन, रातिसम्म।
बुल बाल्नु पर्यो है, पर्यो नि हो। हो। त्यसै गरी यता चाहिँ है, यहाँ चाहिँ छ किचन, हाम्रो किचन चाहिँ यता छ। भोलिको लागि खाना पकाउने ठाउँ यहाँ यसरी चुल्हा गाडेर होइन यसरी बनाइन्छ गाउँघरमा चाहिँ। अब ग्यास चुल्हाहरूबाट गाउँघरमा चाहिँ गरिँदैन होइन, यसरी दाउरा बिहेको लागि भनेर यसरी दाउराहरू टन्नै काटेको हुन्छ होइन। अनि यो दाउरा बालेर भोलि चाहिँ खाना पकाउने। ए यो त्यो बुल चाहिँ यता ल्याउने? ए गाडीहरूमा को आए, पाहुनाहरू हो कि क्या हो? ल यो चाहिँ पाहुना डेरा होइन, रातिको लागि पाहुना डेरा रातिको लागि है। ल भोलि बिहे हुने घरहरू। ल आज चाहिँ खास गरी होइन आजको बिहेमा चाहिँ सघाउनको लागि माइली जेठी कान्छी आएका छन् होइन। अनि खाना पकाउने खाना दिने भान्सेहरू पनि हुने। आज तिमीहरूले के काम गर्यो? तिमीहरूले के काम गर्यो? न डाँटी भन त, यहाँ आएर के काम गर्यो? हँ? तुङ्बा लगायो यहाँ अघि एउटा तुङ्बा लगायो, अनि अरू के गर्यो? त्यो सोल्टी हेर्न आएको अरे। ल माइली है, फेरि सोल्टी हेर्न आएको अरे। ल ल ल ल ल एकदम चाहिँ नि होइन बिहेमा चाहिँ नि सघाउने हाम्रो चेलीबेटी भनेकै त्यति साह्रो धेरै छैन होइन, बाक्लो गाउँ छैन यहाँ, त्यो भएको कारणले ठिक ठिकै चेलीबेटीहरू छन्।
साइला भाइलाई गुड गर्नु।
यसरी चाहिँ नि उनीहरू चाहिँ नि होइन सघाएर एकछिन बसिराखेको छ। कि कसो हो दाजु?
Okay, all the best.
तपाईँ बेहुलीको के पर्नुभयो?
बेहुलीको त म त बडा बाउ परेँ नि।
बेहुलीको बुढा बाउ। अनि के छ अनि यो भतिजनीको बिहे भइरहेको छ?
तपाईँलाई चाहिँ नि कस्तो आनन्द, कस्तो खुसी, कस्तो रस आइरहेको छ त नि?
आज मेरो लागि नभेट्ने साथीभाइसित पनि भेटिने, डाँडा काँडा वल्लो डाँडा पल्लो खोला वल्लो खोला, कोही नाउमा आउने, कोही गाडीमा आउने, कोही हिँडेर आउने, यसरी भेटघाट हुँदा शुभ कार्यमा भेट हुँदाखेरि मलाई खुसी, एकदम हृदयदेखि एकदम खुसी।
यस्तै चाहिँ नि शुभ कार्यमा भेट हुन्छ होइन त? एकदम खुसी लागेको छ।
र यसरी नै सुख कार्यमा चाहिँ भेटघाट हौँ, दुःख कार्यमा हुनु नपरोस् भन्ने म मेरो मनमा त्यस्तो म सोच।
खुसी भन्न चाहनुहुन्छ? ओके दाजु,
All the best.
एउटा जाओस् न त ल त, एउटा त्यो टिकटक आइडी के अरे?
हजुर। सुमित्रा खत्मेल। ए टिकटक आइडी भन्नु सुमित्रा लिम्बू।
ल साथीहरू, सुमित्रा लिम्बू टिकटक आइडी चाहिँ फलो गर्नु होला है तपाईँहरूलाई यदि मन परेको खण्डमा। माइली एकदम रेडी होइन त?
हो, एकदम।
वैशाखमा रेडी होइन त?
वैशाखमा होइन।
ल आजको बेलुकाको खाना सुरु भएको छ है साथीहरू। ल यसरी ल छ्याप्प छ्याप्प खाम त। आजको खाना बिहेको चाहिँ नि पहिलो खाना है यो चाहिँ, होइन त? होइन दाजु? हो नि, आजदेखि बिहे लाग्यो है। ल यसरी।